नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
कोरोना भाइरसको सन्दर्भमा अन्य मुलुकको तुलनामा नेपालको तयारी फितलो देखिएको छ। संक्रमण चीनबाहेक अन्य 22वटा मुलुकमा देखिरहँदा नेपालमा भने बल्ल अस्पताल निर्माणदेखि शैयाका विषयमा सरकारको ध्यान पुगेको छ। सार्वजनिक महत्वको प्रस्ताव संसदमा पेश गरेर सरकारले आफ्नो तयारीका बारेमा जानकारी दिए पनि उपलब्धीमुलक नभएको भन्दै सांसदले नै आलोचना गरेका छन्। चीनमा रहेका आफ्ना नागरिक स्वदेश फर्काउने विषयमा स्थान तय गर्न नसकेकोमा समेत सांसदले सरकारलाई प्रश्न गरेका छन्।
उता कोरोनाको अवसर लसुनमा परेको छ। माफ गर्नुहोला, उता कोरोनाको असर लसुनमा परेको छ। दुई सातामा प्रति किलो 335 रुपैयाँले मूल्य वृद्धि भएको छ। तर यो अस्वाभाविक मूल्यवृद्धि कालोबजारीको उपज भएको उपभोक्ता अधिकार कर्मीहरूको तर्क छ। यी बाहेक भोलिदेखि सुरु हुने वर्ल्ड क्रिकेट लिग 2 लाई लिएर राष्ट्रिय खेलाडी टिम उत्साहित सहित इन्टरनेसनल न्युज पनि लिएर आएका छौँ। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
कोरोना भाइरसबारे प्रतिनिधि सभामा सार्वजनिक महत्वको प्रस्ताव पेश, क्वारेन्टाइन तय गर्न बैठक जारी, प्रभावकारी कदम चाल्न सांसदको माग।
जोखिम नहुने कुराको सुनिश्चितता सँगसँगै ल्याउनुपर्छ भनेर हामी त्यो तयारीमा।
कोरोनाको असर लसुनमा दुई सातामा प्रति किलो 335 रुपैयाँले मूल्य वृद्धि, उपभोक्ता अधिकार कर्मी भन्छन् कालो बजारी भयो।
समयमा ल्याउने, त्यति बेला ल्याउने, तर अहिले आएर सस्तो मूल्यमा ल्याएर अहिले आएर उच्च मूल्यमा बिक्री गर्न त पाइँदैन।
सत्तारोहणलाई लिएर राजपामा विवाद, शर्त पूरा गर्नुपर्ने एक थरीको अडान रहँदा नेकपाको प्रस्ताव स्वीकार्नुपर्ने भनाई बलियो।
मन्त्रालय मन्त्री छौन्जेलको अवधि जोगिन्छ, त्यसपछि न दल जोगिन्छ न मुद्दा जोगिन्छ।
गुणस्तरहीन सामग्री प्रयोग गर्ने ठेकेदारलाई कारबाही गर्न सरकारलाई सांसदहरूको सुझाव, सम्झौता अनुसार काम नगर्ने पनि कानुनको दायरामा ल्याउनु पर्ने माग।
कालो सूचीमा राख्न पाइँदैन, खारेज गर्नुपर्छ, यति वर्षको दण्ड सजाय खारेज गर्नुपर्छ भन्नु भने।
र नेपाली क्रिकेट अर्को महत्त्वपूर्ण अवसरको नजिक, टियु क्रिकेट मैदानले ओडिआई मैदानको इतिहास कोर्दै गर्दा खेलाडी उत्साही।
होम सिरिजको अब भनौँ न एडभान्टेज लिएर अगाडि बढ्न सक्छौँ भन्ने सोचले नै अब भनौँ न अलिक एक्साइटेड पनि छ सबैजना।
हामी निरन्तर न्युजमा छौँ। चीनबाट फैलिएको कोरोना भाइरसका विषयमा प्रतिनिधि सभामा सार्वजनिक महत्वको प्रस्ताव पेश भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले आजको बैठकमा विशेष प्रस्ताव पेश गर्नुभएको हो। प्रस्ताव पेश गर्दै मन्त्री ढकालले संक्रमण विरुद्ध लड्न 300 शैयाको सरुवा रोग उपचार गर्ने अस्पताल बनाउने तयारी भइरहेको जानकारी दिनुभएको छ। सम्भावित संक्रमणलाई लक्षित गर्दै 3 अस्पतालमा 13 शैया छुट्याइएको र चीनको वुहानमा रहेका नेपालीलाई स्वदेश फर्काउने सम्पूर्ण तयारी पूरा भइसकेको उहाँको भनाइ थियो।
संक्रमित हुने कुराबाट जोगाउनका लागि लानुभयो, त्यो देशमा पनि छिटफुट खालका प्रतिक्रियाहरू आएका छन्। ती समेत कुरालाई मध्यनजर राखेर त्यहाँ रहेका नेपाली विद्यार्थीहरूलाई ल्याउनुभन्दा अगाडि हामीले गर्नुपर्ने तयारीका विषयहरू पनि पूर्ण रूपमा गरेर जोखिम नहुने कुराको सुनिश्चितता सँगसँगै ल्याउनुपर्छ भनेर हामी त्यो तयारीमा लागेका छौँ।
यसअघि बैठकमा सांसदहरूले कोरोना भाइरसको संक्रमण रोक्न भइरहेका प्रयासबारे सरकारको जवाफ माग गरेका थिए। कोरोना भाइरस हालसम्म चीनका 22वटा प्रान्त र विश्वका 23वटा मुलुकमा फैलिसकेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार अहिलेसम्म कोरोना भाइरसबाट 17,351 व्यक्ति संक्रमित भएका छन्। तीमध्ये 17,238 जना चीनमा छन्। अहिलेसम्म 400 बढीको मृत्यु भइसकेको पुष्टि भएको छ। सरकारले चीनबाट उद्धार गरेर ल्याउने नागरिकलाई राख्ने ठाउँ क्वारेन्टाइनको टुङ्गो लगाउने भएको छ। सम्भावित 25 स्थानको अवलोकन गरेसँगै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जारी बैठकले क्वारेन्टाइनको टुङ्गो लगाउने भएको हो। बैठकमा प्रहरी र सशस्त्र प्रहरी प्रमुख, सेनाका प्रतिनिधि, लगायतको उपस्थिति रहेको छ। यता सरकारले चीनबाट फर्कनेहरूलाई एउटा कोठामा 3 जनाका दरले राख्ने प्रबन्धको तयारी गरेको छ। उनीहरूका लागि बेड, लुगा जस्ता विभिन्न 37 थरी सामग्री आवश्यक पर्ने चिकित्सकको भनाइ छ। सरकारले क्वारेन्टाइनका लागि मुख्यतया ककनी स्थित सशस्त्र प्रहरीको क्याम्प र सुन्दरी जलमा रहेको क्याम्प राख्ने लगभग तय गरेको छ। क्वारेन्टाइन सहितको प्रबन्ध सुनिश्चित भएपछि सरकारले उडान सहितको सम्पूर्ण विवरण चीन सरकारलाई पठाउनेछ। बेजिङ स्थित नेपाली दूतावासका उपनियोग प्रमुख सुशील कुमार लम्सालका अनुसार नेपाल वायु सेवा निगमको वाइड बडी विमान उद्धारका लागि तयारी अवस्थामा राखिएको छ।
हामी निरन्तर न्युजमा छौँ। बजारमा लसुनको मूल्य दोब्बर बढेको छ। दुई साताको अवधिमै प्रति किलो ३३५ रुपैयाँले मूल्य वृद्धि बढेको हो। अहिले बजारमा लसुन समेत अभाव भएको छ। कोरोना संक्रमणका कारण चीनतर्फका नाकाबन्द हुँदा लसुन आयात घटेकाले मूल्य बढेको व्यवसायीहरूले बताएका छन्। उपभोक्ता अधिकार कर्मीहरूले भने लसुनमा कालोबजारी भएको आरोप लगाएका छन्। एक रिपोर्ट।
नेपालमा 80% लसुन चीनबाट आयात हुन्छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार गत माघ 1 देखि हालसम्म 102 टन लसुन चीनबाट आयात भएको छ। बिहिबार मात्रै 3 टन लसुन कालीमाटी तरकारी बजारमा आपूर्ति भएको तथ्याङ्क छ। तर कालीमाटीकै थोक बजारमा सहित सीमित ठाउँ बाहेकमा लसुन अभाव छ। सीमित व्यापारीले प्रति केजी 650 रुपैयाँ लिई बेचिरहेका छन्। एक महिना अघि मात्र प्रति केजी 215 रुपैयाँ थियो। व्यापारीहरूले चीनमा फैलिएको कोरोना भाइरसले नाका बन्द भई आयात निर्यात नहुँदा लसुन अभाव रहेको बताएका छन्।
इन्डियाबाटै सबै तपाईँको हिउँको प्रभावले हरेक गरेर आयातै एकदम न्यूनै भएर तपाईँको भाउ बढ्यो। त्यो यहाँ तपाईँको लुकाएर ओरेर यस्तो भएर तपाईँको भाउ बढाएको चाहिँ होइन क्या व्यवसायीले।
यता कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले भने हाल बिक्री भएका लसुन एक महिना अघि नै आयात गरिएको बताएको छ। व्यापारीले अस्वाभाविक नाफा कमाउने नियतले यति धेरै मूल्य बढाएको समितिको भनाइ छ। हाल काठमाडौँको बजारमा दैनिक 3 टन लसुनको माग रहेको छ। यो महिना प्रत्येक दिन 5 टन हाराहारीमा लसुन आइरहेको समितिले जानकारी दिएको छ।
त्यो सामान कहिले ल्याएको हो? यदि पहिले नै ल्याएको हो भने अहिले किन यति मूल्यमा बेच्नु पर्यो? यी कुराहरूको खोजीबिन हुनु आवश्यक छ। किन भन्दाखेरि यसको मार त उपभोक्तालाई परेको छ नि, उपभोक्ताले चर्को मूल्य हाल्नु परेको अवस्था छ। ठिक छ, अब अहिले समस्या उताबाट लागत बढेर उच्च मूल्यमा आएको हो भने यति मूल्यमा बेच्नु ठिक होला, तर पुरानो समयमा ल्याउने, त्यति बेला ल्याउने, तर अहिले आएर सस्तो मूल्यमा ल्याएर अहिले आएर उच्च मूल्यमा बिक्री गर्न त पाइँदैन।
कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क हेर्ने हो भने पनि अहिले नै लसुनको मूल्य बढ्ने अवस्था छैन। व्यापारीले सामान्य मूल्य वृद्धि नगरेर 335 रुपैयाँ प्रति किलो मूल्य बढाएर कालो बजारी गरेको उपभोक्ताको आरोप छ।
धेरै कुराहरू चलखेल छ यसमा। अब पक्कै पनि काहीँ स्टोरमा टन्न होला, यो भाउ बढाउनको लागि लुकाएका छन्, भोलि फ्याट्टै निकाल्छन्, अत्याधिक हाई रेटमा बेच्छन्। र पक्कै पनि नेपालमा लसुनको अभावै भएको कारणले यो भएको जस्तो मलाई लाग्दैन।
कालो बजारी हुँदा नियामक निकाय मौन रहनुले प्रशस्त शङ्काका आधार बनाएको छ। वार्षिक चीनबाट मात्रै 604 टन हाराहारीमा लसुन भित्रिन्छ। गत वर्ष नेपाली उत्पादन भनी कालीमाटी बजारमा 475 टन लसुन आएको थियो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार भारतबाट हुने आयात शून्य जस्तै छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
नेकपासँगको बढ्दो हिमचिमका कारण संघीय सरकारमा सहभागी हुने आकलन चलिरहँदा सत्तारोहणमा लिएर राजपा नेपालमा विवाद भएको छ। 6 सदस्यीय अध्यक्ष मण्डलका 4 जना सरकारमा सहभागी हुनुपर्ने पक्षमा छन्, तर 2 जनाले असन्तुष्टि जनाउँदा अनुकूल अवस्था रहे पनि राजपाले सरकार यात्राको निर्णय गर्न सकेको छैन। एक रिपोर्ट।
राष्ट्रिय सभा निर्वाचनका लागि पुस 2 गते सत्तारूढ नेकपा र राजपा बीच भएको सहमतिको दोस्रो बुँदामा सहकार्य गर्ने उल्लेख थियो। राष्ट्रिय सभा चुनाव लगत्तै प्रतिनिधि सभाको सभामुख चयनमा एकै ठाउँ उभिएका दुई दलले सम्भवत उपसभामुखका लागि पनि सहकार्य गर्नेछन्। 2 वर्ष अघिसम्म पानी बारबारको अवस्थामा रहेका यी दुई दलको आश्चर्यजनक सहकार्य सङ्घीय सरकारमा पनि हुने आकलन जारी रहँदा राजपा भित्रै मत बाजिएको छ। नेकपाले सरकार साझेदारीको अनौपचारिक प्रस्ताव गरिसक्दा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो, अनिल झा, राजकिशोर यादव, शरद सिंह भण्डारी उपसभामुख सुरक्षित गरेर प्रस्ताव स्वीकार्नुपर्ने पक्षमा छन्। तर अध्यक्ष मण्डलका संयोजक महेन्द्र राय यादव र सदस्य महन्त ठाकुर विगतका सम्झौता सहमति पूरा नभई सरकारमा जान नहुने अडानमा छन्।
विश्वासको वातावरण पनि त बनेन नि। लाल आयोगको प्रतिवेदन किन आउन? अन्य विषयहरूलाई त कमसेकम सरकारले राज्यबाट गर्नुपर्ने, सरकारबाट गर्नुपर्ने काम भएन। दोस्रो, समाजवादी फोरम त 18 महिना सरकारमा बस्यो, लिखित रूपमा सम्झौता गर्यो, गर्छ गरेन, के विश्वासको आधार छ?
संयोजक यादव र सदस्य ठाकुर लाल आयोगको प्रतिवेदन सार्वजनिक र कारागारमा रहेका सांसद रेशम चौधरीको रिहाई भए मात्रै सरकारमा सहभागी हुने बारे सोच्न सकिने धारणा राख्छन्। सरकार सहभागितामै एकमत नहुँदा अध्यक्ष मण्डलको बैठक समेत हुन सकेको छैन। राजपाका दोस्रो तहका नेता पनि सरकारले माग पूरा गर्ने प्रत्याभूति दिए सरकारमा जाँदा फरक नपर्ने पक्षमा छन्।
हाम्रो सामर्थ्यमा कमी होला, हाम्रो गणितीय क्षमतामा संसदमा कमी होला, तर हाम्रा मुद्दाहरू जेन्युन हुन्। आन्दोलनबाट मुखरित ती सम्बोधित मुद्दाहरूलाई यदि यो सरकारले र हाम्रो कारणले दुई तिहाई बहुमत पुर्याइदिँदा सम्बोधन हुन्छ भने सरकारमा जानु अपराध होइन।
समाजवादी पार्टीले सङ्घीय सरकार छोडे लगत्तै राजपा भित्रिने चर्चा सुरु भएको थियो। तर राजपाले प्रदेश 2 को सत्ता समीकरण, संविधान संशोधनको मुद्दा र विगतका सहमति कार्यान्वयनको ग्यारेन्टी खोजिरहेको छ। मधेस राजनीतिका जानकार भने मुद्दा अलपत्र छाडेर सरकारमा सहभागी भए राजपाको चाहनाले उसैलाई क्षति पुर्याउने दावी गर्छन्।
लिखित समर्थन दिने तर मन्त्री परिषद नजाने हो भने मुद्दा जोगिन्छ, दल जोगिन्छ। यदि त्यत्तिकै समय सीमा बिना कतिवटा बुँदा हुन्छ नपढिकन हस्ताक्षर गर्ने र सरकारमा गइहाल्ने हो भने ती व्यक्तिको मन्त्रालय मन्त्री छौन्जेलको अवधि जोगिन्छ, त्यसपछि न दल जोगिन्छ न मुद्दा जोगिन्छ।
सङ्घीय संसदमा 2/3 बहुमत पुर्याउन र 2 नम्बर प्रदेश सरकारको समीकरण बदल्न पनि नेकपाले राजपासँग सङ्घीय सरकारमै हिस्सेदारी खोजिरहेको छ। दुवैतर्फका नेताका अनुसार उपसभामुखको निर्वाचनपछि दुवै दलको चाहनाले मूर्त आकार लिन सक्छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। गुणस्तरहीन र कम गुणस्तर भएका सामग्री प्रयोग गरेर संरचना निर्माण गर्ने ठेकेदारलाई कालो सूचीमा राख्न सांसदले सरकारलाई सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समिति बैठकमा निर्माण व्यवसायीसँग छलफल गर्दै सांसदहरूले गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग गर्ने ठेकेदारहरूलाई कालो सूचीमा राखेर कारवाही गर्नुपर्ने बताएका हुन्। समिति सभापति कल्याणी खड्काले भुलवश कम गुणस्तरका सामग्री पर्न जाने भन्ने कुरा मान्न नसकिने बताउँदै कमसल निर्माण सामग्री प्रयोग गर्ने व्यवसायीलाई कालो सूचीमा राख्न सरकारलाई सुझाव दिनुभयो।
छलेर पनि भएको छ, सके एक्लै गरेर नसके मिलीभगतमा गर्ने, मिलीभगतमा गर्ने। मिल्ने भनेको चाहिँ एउटा चाहिँ अब सरकारी पक्षको कमजोरी पनि हो, त्यस कारण त्यो मिलीभगत पनि भएको छ। त्यस कारण यस्ता कुराहरू भयो भने भनेर कन्डिसन राखिदिनु हो भने कालो सूचीमा राख्न पाइँदैन, खारेज गर्नुपर्छ, यति वर्षको दण्ड सजाय खारेज गर्नुपर्छ भन्नु भने यो समितिले त्यसो भन्नु मान्दैन।
बैठकमा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीको धरौटी समेत जफत गरी कालो सूचीमा राख्ने र कारवाही गर्ने नीतिगत व्यवस्थाका कारण निर्माण प्रभावित हुँदै आएको गुनासो गर्नुभयो।
अनुसार चाहिँ काम भएन भने निर्ममतापूर्वक कारवाहीमा जानुपर्छ। हामीले पनि सरकारलाई योभन्दा अगाडि पटक पटक भनेका छौँ र यसमा निर्माण उद्योगीहरू पनि तयार हुनुपर्छ। तपाईँहरूले आफ्नो चाहिँ क्षमतामा पनि वृद्धि गर्नु पर्यो। तपाईँहरूको आफ्नो प्राविधिक क्षमतादेखि लिएर तपाईँहरूको आफ्नो क्षमता निर्माण उद्योगीहरूले, अहिले निर्माण उद्योगीहरूको क्षमतामा पनि कमी छ, हामीले देखेका छौँ त्यो। त्यसो भएको हुनाले पहिला आफ्नो क्षमता तपाईँले वृद्धि गर्नु पर्यो र चाहिँ कार्यतालिका अनुसार चाहिँ काम नगर्ने निर्माण व्यवसायलाई निर्ममतापूर्वक कारवाही गर्नुपर्छ भनेर हामीले नेपाल सरकारलाई भनेका छौँ र त्यसमा निर्माण उद्योगीहरू पनि तयार हुनुपर्छ।
छलफलमा सांसदहरूले सम्झौता भएपछि कुनै पनि काम समयमा सम्पन्न नगर्ने निर्माण व्यवसायीलाई पनि कारवाही गर्नुपर्ने बताएका छन्। पछिल्लो समय कमजोर संरचना बन्ने क्रम बढ्दै गएको र निर्माण व्यवसायी पनि सार्वजनिक खरिद ऐनप्रति असन्तुष्ट रहेका बेला समितिले छलफललाई तीव्रता दिएको हो। अब स्पोर्ट्स न्युज। सफलताको छलाङ मार्न व्यस्त नेपाली क्रिकेट जगत बुधबार अर्को ऐतिहासिक खुड्किलोको साक्षी बन्दैछ। नेपालले एक दिवसीय मान्यता पाएको 2 वर्षपछि नेपालको अन्तर्राष्ट्रिय क्रिकेट मैदानको भार थाम्दै आएको किर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानले पनि एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई मैदानको मान्यता पाउनेछ। एक रिपोर्ट।
बुधबारको खेलसँगै टियु मैदान ओडिआई मान्यता पाउने विश्वको 209औं क्रिकेट मैदानको रूपमा लिपिबद्ध बन्नेछ। भारतीय टेलिभिजन च्यानल जी टिभीको परिकल्पनामा निर्माण गरिएको टियु क्रिकेट मैदान नेपाल र भारतको क्रिकेट खेलका लागि न्युट्रल भेन्यू अर्थात् स्वतन्त्र मैदानको रूपमा अघि सारिएको थियो। त्यही उद्देश्य पूरा नभए पनि टियु मैदानले नेपाली क्रिकेटको इतिहासमा धेरै अविस्मरणीय क्षण कोरेको छ। बुधबार नेपाल र ओमान बीचको खेल सुरु हुँदै गर्दा निर्माण भएको 22 वर्षपछि टियु मैदानले एक दिवसीय मान्यता ओडिआई पाउँदा नेपाली खेलाडी पक्कै पनि उत्साहित बन्नेछन्।
होइन, अब त्यो प्रेसर त हुँदैन होइन, अब झन् एक्साइटेड छौँ सबैजना होइन। फर्स्ट टाइम अब नेपालमै ओडिआई सिरिज खेलिरहेछौँ होइन, यो साइकलको फर्स्ट म्याच खेलिरहेछौँ होइन, त्यो पनि राम्रो ओपोनेन्टसँग खेलिरहेछौँ। अब होम सिरिजको अब भनौँ न एडभान्टेज लिएर अगाडि बढ्न सक्छौँ भन्ने सोचले नै अब भनौँ न अलिक एक्साइटेड पनि छ सबैजना।
सन् 2018मा जिम्बाब्वेमा भएको विश्वकप छनौटमा नेपालले एक दिवसीय अन्तर्राष्ट्रियको मान्यता पाएको थियो। नेपालले यो मान्यता पाएपछि खेलेको हालसम्मको 6 एक दिवसीय खेलमा 3 खेलमा जित र 3 खेलमा हारको लेखाजोखा राखेको छ। बुधबारदेखि काठमाडौँमा सुरु हुने विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खलामा यसपटक घरेलु टोली नेपाल, ओमान र अमेरिका आम्ने सामने हुँदैछन्। लिग 2मा रहेका 7 राष्ट्रबीच कुल 36वटा एक दिवसीय वनडे खेल हुनेछ। लिग 2मा नेपालसहित स्कटल्यान्ड, संयुक्त अरब Emirates, UAE, Namibia, Oman, Papua New Guinea र अमेरिका छन्। 36 खेलबाट उत्कृष्ट 3मा पर्ने टोलीले विश्वकप क्रिकेट खेल्ने अवसर पाउनेछ। लिग 2मा स्कटल्यान्डलाई छाडेर बाँकी अन्य टोलीलाई प्रदर्शनको आधारमा समान हैसियतमा राखेर हेर्ने गरिएको छ। ओमानसँग नेपाल गत वर्ष भएको पछिल्लो भेटमा पराजित भए पनि अमेरिकालाई मंगलबार भएको अभ्यास खेलमा नेपालको बी श्रेणीको टोलीले नै नराम्ररी हराएको छ। मुलपानी क्रिकेट मैदानमा भएको अभ्यास खेलमा नेपाली टोलीले अमेरिकालाई 38 रनले हराएको छ। नेपालले दिएको 112 रनको लक्ष्य पछ्याउने क्रममा अमेरिका 74 रनमा अलआउट भएको थियो। नेपालका लागि सुभाष खकुरेले not out 52 run हान्दा सागर ढकालले अमेरिकाको 5 विकेट खोसेका थिए। निरन्तर सुनौलो यात्रामा अग्रसर क्रिकेट टोलीले बुधबारदेखिको त्रिकोणात्मक श्रृङ्खलामा अर्को अध्याय कोर्ने आश क्रिकेट प्रेमीको छ।
हामी निरन्तर न्युजमा छौँ। अब अनुला महर्जनको साथमा फटाफट न्युज।
कोरोना भाइरसका कारण चीनबाट आउने पर्यटक घटे, वैकल्पिक बजार खोज्ने सरकारको तयारी। मध्यपूर्व र खाडीका पर्यटक तान्न पहल गरिने। कोरोना भाइरस फैलिएको हुएबाट नेपाली नागरिकलाई स्वदेश फर्काउन वायु सेवाका दुई विमान तयारी अवस्थामा, तर सबै नेपालीलाई वुहानमा जम्मा गर्न 2 दिन लाग्ने। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता, केन्द्रीय कमिटी बैठकको समीक्षा, जनवर्गीय संगठनको एकताबारे छलफल। नेपालका लागि जापानी राजदूत मासामिची साइगो र सभामुख अग्निप्रसाद सापकोटाबीच भेटवार्ता, नेपालको आर्थिक, सामाजिक सुशासन र प्रविधिको क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता। एमसीसी विरुद्ध बाहिर अनावश्यक प्रचार गरिएको परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीको भनाई, नेपाललाई फाइदा हुनेतर्फ ध्यान दिन आग्रह। सेना र उपभोक्ता समितिलाई निर्माणको ठेक्का नदिन ठेकेदारहरूको माग, निर्माण व्यवसायीहरूले बुझाए संसदको उपभोक्ता समिति सभापति कल्याणी खड्का समक्ष ज्ञापन पत्र। नेपाली कंग्रेसकी सांसद पार्वता डीसी चौधरी विरुद्ध सचिवालयमा उजुरी, 8 लाख ठगी गरेको आरोप। विप्लव समूहका मुख्य आर्थिक संकलक अर्जुन कटवाल कलङ्कीस्थित कार्यालयबाटै पक्राउ, चन्द्रागिरी नगरपालिका 1 स्थित कटवालको घरमा खानतलासी जारी।
एक सातादेखि बन्द पृथ्वीनारायण क्याम्पसको पठन पाठन सञ्चालनमा विभिन्न मागसहित आन्दोलनमा रहेका शिक्षकहरू सहमतिमा आएपछि तत्कालका लागि आन्दोलन स्थगित। असामका वडा अध्यक्षको मृत्यु अनुसन्धान गर्न धनगढीबाट पठाइयो तालिम प्राप्त कुकुर सहितको टोली। घटनाबारे थप तथ्य बाहिर आउने अपेक्षा। सङ्खुवा सभाको उत्तरी क्षेत्रको किमान्थाका नाका 17 दिनदेखि बन्द, सीमा क्षेत्रमा खाद्यान्न सङ्कट। सुर्खेतको फेद खोलामा बोलेरो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 13 जना घाइते। विराटनगरबाट अवैध सुनसहित एकजना पक्राउ। पक्राउ पर्नेमा भारत बिहारका 62 वर्षीय चन्दन भौमिक। हेटौँडाकी तेस्रो लिङ्गी अजिता भुजेलको हत्यामा संलग्नहरू प्रहरीद्वारा सार्वजनिक। शारीरिक सम्बन्धपछि पैसाको कुरा नमिल्दा हत्या गरेको स्वीकार। झापाको चारपानेमा हत्या गरी जलाएको अवस्थामा शव फेला। शव अधवैसे पुरुषको भएको प्रहरीको भनाई। आज सुनको मूल्य प्रति तोला 500 रुपैयाँले घट्यो। प्रति तोला 76,000 रुपैयाँमा कारोबार। करङमा लागेको चोटका कारण नेमार पेरिस सेन्ट जर्मेनको टिमबाट बाहिरिए, मेडिकल सहायताको खाँचो। आईसीसी क्रिकेट विश्वकप लिग 2 का लागि अमेरिका विरुद्ध नेपाल प्रेसिडेन्ट 11को जित, सुभाष खकुरेलको अर्धशतक। ट्रम्पको मध्यपूर्व शान्ति योजना इस्लामिक देशको संगठन OIC द्वारा अस्वीकार। ट्रम्पको योजनालाई नसघाउन 57 देशलाई आह्वान। अफ्रिकी देश मालवीको संवैधानिक अदालतद्वारा गत वर्ष भएको विवादास्पद चुनाव रद्द। गत मे 21 मा भएको चुनावमा बृहत स्तरमा अनियमितता भएको न्यायाधीशको ठहर। केन्याको एक विद्यालयमा भागदौड हुँदा 14 विद्यार्थीको मृत्यु, 40 घाइते। भर्याङ सानो भएकाले एकैपटक निस्कन खोज्दा घटना भएको प्रहरीको आशंका। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनद्वारा डढेलो नियन्त्रणका क्रममा मृत्यु हुने स्वयंसेवकका परिवारलाई सम्मान, आगलागीलाई दिए कालो समरको संज्ञा।
अब एउटा रोचक प्रसङ्ग।
ट्राफिक लाइटमा रोकिँदा पनि सवारी चालकहरूले हर्न बजाएर हैरान पारेपछि मुम्बई पुलिसले गजबको कायदा निकालेको छ। अनावश्यक हर्न बजाएर सहर कोलाहल पार्ने प्रवृत्ति रोक्न मुम्बई पुलिसले ट्राफिक सिग्नल भएका चोक चोकमा डेसिबल मिटर जडान गरेको छ। सजाय दिने सिग्नल नाम दिइएको यो उपकरण गाडीको हर्नसँगै सक्रिय हुन्छ। सहरका चोकमा रेड लाइट बल्दा गाडीहरूलाई रोकिन निश्चित समय तोकिएको हुन्छ। यही बेला चालकहरूले हर्न बजाए भने त्यो उपकरण सक्रिय हुन थाल्छ र जति चर्को हर्न बज्यो गाडी रोकिने समय उति बढ्दै जान्छ। यसले हर्न बजाउने चालकलाई कारवाही त केही हुँदैन, तर उनीहरू ट्राफिक लाइटमा अड्किएर बस्नुपर्ने समय भने लम्बिन्छ। मुम्बई संसारकै सबैभन्दा बढी ध्वनि प्रदूषित भएको सहर हो। सवारी साधनको चर्को आवाज र अनावश्यक रूपमा बजाइने हर्नलाई यसको मुख्य कारण मानिन्छ। यहाँ सबभन्दा बढी हर्न बज्ने ट्राफिक सिग्नलमै हो। रेड लाइटमा एकछिन रोकिनु पर्दा पनि सवारी चालकहरू अधीर भएर हर्न बजाएको बजाइ गर्छन्। यसैको तोड खोज्ने क्रममा मुम्बई पुलिसले यो उपाय ल्याएको हो। यो अभियानमा मुम्बई पुलिसको नारा नै छ, हर्न बजाउने छुट छ, तर पर्खिने समय लम्बिँदा झर्को नमान्नुहोला।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कोरोना भाइरसबारे प्रतिनिधि सभामा सार्वजनिक महत्वको प्रस्ताव पेश, क्वारेन्टाइन तय गर्न बैठक जारी, प्रभावकारी कदम चाल्न सांसदहरूको माग।
जोखिम नहुने कुराको सुनिश्चितता सँगसँगै ल्याउनुपर्छ भनेर हामी त्यो तयारीमा।
कोरोनाको असर लसुनमा पनि दुई सातामा प्रति किलो 335 रुपैयाँले मूल्य वृद्धि, उपभोक्ता अधिकार कर्मी भन्छन् कालोबजारी भयो।
समयमा ल्याउने, त्यति बेला ल्याउने, तर अहिले आएर सस्तो मूल्यमा ल्याएर अहिले आएर उच्च मूल्यमा बिक्री गर्न त पाइँदैन।
सत्तारोहणलाई लिएर राजपामा विवाद, शर्त पूरा गर्नुपर्ने एक थरीको अडान रहँदा नेकपाको प्रस्ताव स्वीकार्नुपर्ने भनाई बलियो।
मन्त्रालय मन्त्री छौन्जेलको अवधि जोगिन्छ, त्यसपछि न दल जोगिन्छ न मुद्दा जोगिन्छ।
गुणस्तरहीन सामग्री प्रयोग गर्ने ठेकेदारलाई कारबाही गर्न सरकारलाई सांसदको सुझाव। सम्झौता अनुसार काम नगर्ने पनि कानुनको दायरामा ल्याउनु पर्ने माग।
कालोबजारीमा राख्न पाइँदैन, खारेज गर्नुपर्छ, यति वर्षको दण्ड सजाय खारेज गर्नुपर्छ भन्नु भने।
र नेपाली क्रिकेट अर्को महत्त्वपूर्ण अवसरको नजिक। त्यो क्रिकेट मैदानले ओडिआई मैदानको इतिहास कोर्दै गर्दा खेलाडी उत्साही।
होम सिरिजको अब भनौँ न एडभान्टेज लिएर अगाडि बढ्न सक्छौँ भन्ने सोचले नै अब भनौँ न अलिक एक्साइटेड पनि छ सबैजना।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।